शनिबार बिहान महानगरीय प्रहरी वृत्त बालाजुको टोलीले चीनबाट रसुवा नाका हुँदै तस्करी गरिएको 15 किलो सुन बरामद गर्यो। प्रहरीले रसुवाबाट आउँदै गरेको बा 1 ज 4964 नम्बरको टाटा सुमो गाडीबाट 15 किलो सुन बरामद गरेको हो। सुन गाडीको पछाडि भागमा फल्स बटम बनाई लुकाइएको थियो। सुनसहित चालक रविन्द्र भुजेल पक्राउ परेका छन्।
गोसाईकुण्ड यातायात व्यवसायी समिति लेखिएको टाटा सुमो गाडी र त्यो गाडीभित्र लुकाइराखेको इन्जिनको त्यो ब्याट्री नजिक फल्स बटम जुन तपाईँहरूको अगाडि छ त्यसमा लुकाइराखेको 15 किलो सुन बरामद गरेका छौँ। केही दुईजना मान्छे फरार छ, त्यो नाम अहिले म डिस्क्लोज गर्न चाहन्न। पछि यिनीहरूलाई हामीहरूले सङ्गठित अपराधमा मुद्दा चलाइसकेपछि थप अनुसन्धानबाट खुल्छ।
गत पुस 13 गते महानगरीय अपराध महाशाखाले रसुवा गढी नाका हुँदै भित्रिएको 7 किलो सुन बरामद गरेको थियो। पुस 21 गते विमानस्थलबाट भित्रिएको 33.5 किलो सुन सीआईबीले बरामद गरेको थियो। बालाजुबाट शनिबार 15 केजी सुन बरामद भयो। सबै घटनामा सुन ओसार पसारमा खटाइएका तल्लो तहका व्यक्ति मात्रै पक्राउ परेका छन्। मुख्य तस्करको भने अझैसम्म पनि पहिचान हुन सकेको छैन। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार पछिल्लो 4 वर्षमा मात्रै 4 क्विन्टल भन्दा बढी अर्थात् 421 किलो सुन बरामद भइसकेको छ। कहिले कति सुन बरामद? आर्थिक वर्ष 2069-70मा 83 किलो, आर्थिक वर्ष 2070-71मा 79 किलो, आर्थिक वर्ष 2071-72मा 111 किलो, आर्थिक वर्ष 2072-73मा 68 किलो, चालु आर्थिक वर्षको 4 महिनामा 70 किलो, जम्मा 421 किलो। नेपालमा मुख्य गरी चीनबाट अवैध रूपमा धेरै सुन भित्रने गरेको छ। त्यस्तै दुबई, युएईबाट पनि तस्करी भएर सुन आउने गरेको छ। गाडीमा लुकाएर ल्याउन सहज भएकाले रसुवाको केरुङ नाका हुँदै ठूलो मात्रामा सुन नेपालमा तस्करी हुने गरेको छ। भूकम्पले बन्द हुनु अघि तातोपानी नाकाबाट ठूलो मात्रामा सुन तस्करी हुने गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।